आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकवृन्द, आज मैले चाबहिल मैजुबहालमा रहेको यो बडा गजबको घडेला लिएर आएको छु। यति ठुलो प्रोपर्टी रहेको छ, यो 43 आना रहेको छ भने 20 फिटे बाटोपट्टि साइडमा 95 फिट मोहडा र उतापट्टि साइडमा 13 फिटे बाटोपट्टि 50 फिट मोहडा रहेको छ। एकपट्टि साइडमा इन्ट्री गरेर अर्कोपट्टि साइडमा एक्जिट गर्न मिल्ने एउटा ठुलो प्रोजेक्टको लागि चाहिँ यो जग्गा एकदमै बेस्ट हुनेवाला छ। हेर्नुहोस् त कस्तो मजाको छ। 20 फिट बाटो र 13 फिटे बाटोमा रहेको छ। 95 फिट एकपट्टि मोहडा, 50 फिट अर्कोपट्टि मोहडा होइन। र एकदमै भने जस्तो चाहिँ बिल्डिङ तपाईँले यहाँनिर तयार गर्न सक्नुहुन्छ साथीहरू। यो टोटल चाहिँ 43 आना क्षेत्रफल रहेको छ भने मैले डिटेल्स देखाइरहेको छु। नजिकै यो जेबियर इन्टरनेसनल कलेज यहाँ नजिकै रहेको छ। यो कलेजबाट जम्मा 2 किता नजिकमा चाहिँ जग्गा रहेको छ। त तपाईँहरू चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को यो चाबहिलको मैजु बहालको यो जेबियर इन्टरनेसनल कलेजबाट जम्मा 3 किता नजिकमा रहेको हुँदा चाहिँ तपाईँ त्यो कलेज हुँदै आउनुहोला, कलेजमा आउनुहोला। कलेजमा आइसके पछाडि अलिकति अगाडि बढ्नुभयो भने जग्गालाई देखिहाल्नुहुनेछ है त। साथीहरू हेर्नुहोस् त, 20 फिटे बाटो र 13 फिटे बाटोमा रहेको छ। 50 फिट र 95 फिट मोहडा यो मैले जानकारी गराइसकेको छु। विशेष गरी कमर्सियल खालको चाहिँ जग्गा रहेको छ भने अब रेसिडेन्सियल त अटोमेटिक रूपमा भइ नै हाल्छ होइन। 43 आना क्षेत्रफलको रहेको छ। पूर्व दक्षिण मोहडा फर्केको यो आकर्षक खालको जग्गा अर्जेन्ट बिक्रीमा रहेको छ। अब नजिकै अब चाबहिल बजार भयो, पशुपतिदेखि लिएर गएर सबै चाहिँ एकदमै नजिकै रहेको छ, एकदमै सेन्ट्रल लोकेसनमा रहेको छ है त। रेट चाहिँ साथीहरू आसपासमा चलेको भन्दा मिलाएर दिने भन्नुभएको छ है त। तपाईँ त्यहाँ जान सक्नुहुन्छ, आसपासमा बुझ्न सक्नुहुनेछ र चाहिँ त्योभन्दा चाहिँ रेट उहाँले मिलाएर दिन्छु भन्नुभएको छ। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेरो घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।